सुखी र खुसी जीवनको स्रोत प्रकृति। जीवनबाट वास्तवमै आनन्द लिने हो, जीवनको मूल्य र महत्वलाई बुझ्ने हो, जीवनको खुसी र सुख अनुभूत गर्ने हो भने प्रकृति नै हाम्रो लागि सर्वोत्तम स्रोत हुनेछ। हामी जति जति प्रकृतिसँग लय मिलाउनेछौँ, जीवन उति नै सुखी र खुसीपूर्ण बित्नेछ। अब प्रश्न उठ्छ, प्रकृतिसँग कसरी एकाकार हुने, कसरी लय मिलाउने? आजको भौतिक युगमा हामी पूर्णतः प्रकृतिसँग एकाकार हुन सम्भव नहोला। यद्यपि जीवनलाई प्रकृति मैत्री बनाउन सकिन्छ र अहिलेको अवस्थामा यति नै काफी पनि छ। जस्तो खानपानकै कुरा गरौँ, प्रकृतिले अनेक कुरा दिएका छन् जो शरीरको लागि अति आवश्यक र महत्त्वपूर्ण छ। प्रकृतिले हामीलाई अनेक स्वादका अन्न, सागपात, फलफूल दिएका छन्। ती खानेकुरा हाम्रो शरीरको आवश्यकता हो, हाम्रो शरीरको माग हो। जैविक विधि एवं प्राकृतिक रूपमा उत्पादित यी खानेकुराले शरीरलाई ऊर्जावान राख्छ, निरोगी राख्छ। जब हामी निरोगी हुन्छौँ, तन्दुरुस्त हुन्छौँ, हामी खुसी र सुखी पनि हुन्छौँ। प्रकृतिले हरेक मौसम र भूगोल अनुसार खानेकुरा उत्पादन गर्छ। यसरी मौसमी चक्र अनुसार उत्पादित खानेकुरा नै हाम्रो लागि सर्वोत्तम भोजन हो। अर्थात् मौसमी खानेकुरा नै बढी उपयुक्त हुन्छ। अहिले बेमौसमी खेतीबाली लगाउने प्रचलन छ। बेमौसमी खेतीबालीबाट उत्पादित वस्तु स्वास्थ्य मैत्री हुँदैन। अक्सर प्रकृतिले दिएका खानेकुरा काँचो वा उसिनेर खान सकिन्छ। सम्भव भएसम्म ती खानेकुराहरू काँचो वा उसिनेर खानु उपयुक्त हुन्छ। स्वादको चक्करमा फसेर अनेक किसिमको अखाद्य तत्त्व मिश्रण गर्ने साथै त्यसलाई तारेर भुटेर सेवन गर्ने कुरा राम्रो होइन। खानपानको कुरामा मात्र होइन, दिनचर्याको कुरामा पनि हामी प्राकृतिक मैत्री बन्न सक्छौँ। प्रकृतिले शरीरको सक्रियता र निष्क्रियताको लागि निश्चित समय दिएको छ। जब सूर्योदय हुन्छ, हाम्रो शरीर जागरुक हुनुपर्छ, सक्रिय हुनुपर्छ, चलायमान हुनुपर्छ र रातको समयमा शरीरलाई विश्रामको आवश्यकता हुन्छ। उठ्ने, सुत्ने, बस्ने, खाने, हिँड्ने, कुद्ने सबै कुरा हाम्रो दिनचर्यामा नियमित हुनुपर्छ। प्रकृति मैत्री जीवन। अहिले हामी रातभर जाग्ने र बिहानभर सुत्ने गर्छौँ। यो भनेको प्रकृति मैत्री जीवन होइन। शरीर जागरुक र सक्रिय हुनुपर्छ। शरीर जति सक्रिय एवं चलायमान हुन्छ, उति नै हामी निरोगी हुन्छौँ, फुर्तिलो हुन्छौँ। तर शरीरलाई विश्राम पनि चाहिन्छ। निश्चित अवधि हामीले विश्राम गर्नै पर्छ। शरीरले विश्रामको बेला पनि कतिपय काम गरिरहेको हुन्छ। विश्वमा लामो आयु बाँच्ने र लामो उमेरसम्म पनि निरोगी रहनेहरूमा जापानी पर्छन्। जापानको पनि कुनै विशेष भेगका मानिसहरू 100 वर्षभन्दा बढी उमेरसम्म बाँच्छन् र त्यो उमेरसम्म पनि उनीहरू उत्तिकै जोसिला, जागरिला हुने गर्छन्। उनीहरू कसरी यत्तिका उमेरसम्म बाँचे, कसरी जागरिला भए, कसरी निरोगी भए, यस सम्बन्धमा खोज अनुसन्धान भइरहेको छ निरन्तर र ती अध्ययनहरूको निचोडले भन्छ उनीहरू एकदमै सक्रिय जीवन बिताउँछन्, धेरै जसो खेतीबालीको काम गर्छन्, प्राकृतिक जीवनशैलीमा आफूलाई अभ्यस्त गराउँछन्। उनीहरूको खानपान र जीवनशैली निहाल्दा थाहा हुन्छ उनीहरू प्रकृति मैत्री छन्। प्रकृतिसँग हामी जति लय मिलाउन सक्छौँ उति नै खुसी पनि प्राप्त गर्न सक्छौँ। प्रकृतिले हामीलाई स्वस्थ जीवन मात्र होइन, स्वस्थ खुसी पनि दिन्छ। प्राकृतिक एवं मौसमी खानेकुरा सेवन गर्ने, खेतीबालीमा सक्रिय हुने, बोट बिरुवा रोप्ने एवं हुर्काउने, बगैँचामा समय बिताउने जस्ता अनेक गतिविधिबाट पनि हामी प्रकृतिसँग नजिक हुन सकिन्छ।